साथीहरू, ल सुरु गरौँ है त। अघि मैले हजुरहरूलाई पार्ट 1 देखाएको थिएँ र अब चाहिँ पार्ट 2 मा चाहिँ मैले हजुरहरूलाई यो सबै चटपटे बनाएर देखाउन गइरहेको छु साथीहरू। र मैले चाहिँ आज चटपटेमा के के मिक्स गर्न गइरहेको छु, कसरी बनाउन गइरहेको छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। ल साथीहरू, यहाँ चाहिँ आलु छ, यो गाजर हो, यो बन्दाकोपी हो, अनि यहाँ चाहिँ कागती छ, कागतीको रस, अनि यहाँ धनियाँ। यो चाहिँ आज मैले गिलो चटपटे बनाउने भएको कारणले यहाँ चाहिँ मैले यो गिलो चटपटेको लागि बनाएर आएको छु। र यहाँ चाहिँ यो साथीहरू, यो के हो भने नि, यो चाहिँ सेतो मटर र अनि यो उम्रेको चना यहाँनिर मैले बोइल गरेर राखेको छु र यहाँ टमाटर छ। र साथीहरू, यहाँ अकबरे खोर्सानी पनि छ। अनि यहाँ यो चाहिँ साथीहरू, यो चाहिँ धनियाँ र जिरा मैले भुटेर पिसेको मसला हो। र साथीहरू, एउटा चटपटेको मैले एउटा मिठो हुने ट्रिक हजुरहरूलाई भन्न गइरहेको छु। साथीहरू, हजुरहरूले चाहिँ चटपटे बनाउनु हुँदाखेरि यदि तेलमा चाहिँ हजुरहरूले तोरी या राईको दाना फुराएर अनि यसरी चटपटेमा मिक्स गर्नुभयो भने चाहिँ यसले चटपटेमा एकदमै मिठो स्वाद ल्याउँछ साथीहरू। र अर्को कुरा के हो भने साथीहरू, यहाँ चाहिँ मैले बिरे नुन राखेको छु, कालो नुन। र यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ चाट मसला पनि हो। र हजुरहरूले यसमा चाहिँ साथीहरू पानीपुरीको मसला हुन्छ नि, हजुरहरूले पानीपुरीको मसला लाउनु भयो, चटपटेमा राख्नुभयो भने चाहिँ त्यसले पनि चटपटेमा असाध्यै अर्कै स्वाद ल्याउँछ साथीहरू। र अरू के भन्नु साथीहरू, यो चाहिँ काँक्रा हो, अनि यहाँ प्याज छ, यहाँ चाउचाउ छ। र साथीहरू, यो चाहिँ चिउराको भुजिया हो, अनि त्यसपछि चिउराहरू धेरै कुराहरू मिसिएको छ। र मैले यो पनि यसमा चटपटेमा राख्न गइरहेको छु। ल साथीहरू, अब मैले यहाँ चटपटेमा के के राख्ने भनेर सबै कुराहरू मैले भनिसकेको छु हजुरहरूलाई। अब ल त साथीहरू, अब मिक्स गर्न जाउँ है त।